चाउमिन।
अस्ति केटाहरू राजुको बारीमा त मकै छोरी भ्याएकै छ, दुईटालाई एउटा बनाएकै छ। यहाँ झन् हेर्नु न, एक्लै घरकै पहिला पहिलाको पाहाड हो। ठिकै हो, यहाँ 3 सम्म भएको पनि केटाकेटीहरूलाई 3 सम्म पढाउन त गाउँबाट बाहिर जानु पर्दैन। भात खोइ त, त्यो त तरकारी होला नि। नमस्ते सम्पूर्णमा, यति बेला हामी मन्छेलुङको यात्रामा हिँडेका छौँ पाहुनाको रूपमा। आशा छ भिडियो हेरेर राम्रो प्रतिक्रिया दिनु होला, के कस्तो लाग्छ है, त्यो भन्दै भिडियो सुरु। ए
ए देमाङ पो रिस्क्याउला।
एउटा भयो त अँ भन, दुइटैकै फेरि।
पहिला पहिलाको पुरानो बाटो हो कि पानी हराएको रे, जम्मै खोला मात्रै छ है। त्यो कुकुर मान्छे देखेर डराएको, पहिला पहिला कुकुर देखेर मान्छे डराउनु पर्थ्यो, आजभोलि मान्छे देखेर कुकुर डरायो। विकास लिवास हो क्या, विकास लिवास हो क्या अरे। हाम्रोतिर त्यस्तो नभएको कि होइन लिवास हो कि नरोपेको हो कि
नरोपेर हो, रोप्ने भने
हो कि बाँस हुने भनेपछि त लिवास पनि त हुनुपर्ने होइन। कति थरी गाउँहरू है। हाल त आरू खाएर बसेको त तलतिर
कति खाने हो, पेट फुल भएको छ।
नै उस चाहेको कि
अहिले दुई चारवटा टिपेर लगाउनु पर्ला यार।
त्यहाँ उसले बजेल टिप्नु भयो है।
कस्तो मजाले पाकेको छ।
यताबाट सोही देखिरहेछ। ओहो दामी रातो रातो।
आजकल त आलुको रुख पनि देख्न रहर भयो हाम्रोतिर त। पहिला पहिला हुन्थ्यो नि,
पहिला पहिला त हरियोमा चाहिँ खाने पनि हामीले त
काँची खाइन्थ्यो पहिला पहिला,
उस के अरे जुस, हल्का जुस त्यो टाउकोमा दल्यो अनि मिल्यो भने कपडामा दल्ने।
टाउकामा चल्थ्यो त्यहाँ। यस्तो आलु नखाएर यस्तो खालको दिनदिनै मान्छेहरू खानु पाएको त कहाँ यो आलु खान्छ, चाउचाउ चाउमिन मोमो खाने, चक्लेट आइसक्रिम खान्छ।
चाउचाउ चाउमिन।
आजभोलि केटाकेटीहरूलाई यस्ता यस्तीको लोभै छैन कि होइन।
आलु खानु पाइन्न थियो। चौतारा
अब गाउँमा फलेको आँप त खान छोडे, के गरे
आजकल इन्डियन खाने गरे।
बजारको खाने गरे कि होइन। ए अस्ति नै भोज गरेको बारीमा त मकै रोप, ए तलतिर त रोपेको रहेछ।
यहाँ छ फेरि शीतल, यहाँ ट्याक्कै यहाँ हावा।
यहाँ अस्ति केटाहरू नाचेको बारीमा त मकै छोरी भ्याएको रहेछ। ए उरी भ्या कि आएर भाइहरू नाचेको बारी त ए कटहरको बुट्टा रहेछ नि नयाँ यहाँ।
यो आलुको रुख मरेको हो कि कसो हो? हरियो छ यो आलु, के भएको यस्तो
यो मर्न पनि नसक्यो, बाँच्न पनि नसकेको जस्तो भयो कि।
आलु फलेको छ।
यताबाट त छिर्दो रहेछ त्यो हरियो घर त। अनि त्यहाँ पाहुना खाएर आएको, फेरि पाहुना खाँदा हिँड्ने। ऊ गण्डकी उहाँदेखि रहेछ बाजीको
मरेको
मौरी त दामी दामी लामो लामो घर छ त्यहाँ। कतिवटा झ्याल छ, एउटा दुईवटा तिनवटा चारवटा झ्याल छ त्यहाँ।
पुरा मल हालेको होला।
हेर्नु न कतिवटा झ्याल छ मौरीको उस टोका,
त्यसमा पनि छ।
दुईवटालाई एउटा बनाएको रहेछ। यहाँ पनि रहेछ ड्रागन फ्रुट। ए ढिकी चलाउने रहेछ अझ यहाँ। यो साथीहरू बिहेमा आएको घर यो। हामी चाहिँ अहिले पछाडिबाट आयौँ, त्यही भएर उल्टै देखिया हो यता। यो लोकेसन
आनन्द छ कि फेरि यहाँ
यस्तो उसहरूमा हावा लाग्ने ठाउँमा दामी हुन्छ क्या। ओहो गाउँठाउँ त है बाजी, जहाँ हेरे पनि।
गरा निकाल त्यो
यहाँ झन् हेर्नु न एक्लै घर के,
त्यहाँ पारी
यहाँ तलतिर के
जुम गर न।
बाटो गएको छैन कि भन्छ त्यहाँ मठोबाट
गाछ माथिबाट रहेछ त्यो, होइन छ गोरेबाट रहेछ
माथिबाट होला,
होइन, गएको छैन कि।
गएको छैन होला।
माथि मान्छे बाटो।
उहाँ तल पनि एउटा रहेछ नि, त्यसको तलपट्टि। यस्तै के गाउँठाउँ घुम्ने होइन,
उहाँ पारि पनि राम्रो देखिन्छ त्यहाँ, त्यस्तो समेट नि त्यस्तो छ।
ठक्क देखेछ। आज त मस्त घाम लागेको छ। घाम पनि त्यति बेसी नै घाम पनि होइन, अलिक त्यति साह्रै जाड पनि घाम हराएको पनि होइन क्या, ठिक्क। हाम्रोतिर भन्दा त कति हो कति शीतल नि। यो के गरे बाजी यो क्या पहिला पहिला क्या बसाउँथ्यो कि मेरो मलाई अरूले चाहिँ नाम त बिर्सेँ, तर क्या बसाउँथ्यो सेवाली भनेको।
यो के भनेको चिनेछ हौ? सेवाली।
त्यहाँ बिचमा पनि घर रहेछ, पुत्ताएर बसेको थियो।
सेवाली के
मलाई क्या बसाउँछ यो, यसको बास्ना रुचाएर त होला नि होइन।
त्यही त होला नि।
यहाँ पनि रहेछ टाटाको पुठाइ। हामी आएको बाटो त्यही हो, स्याफत पहाड, पहाडै पहाड जहाँ छ त्यही हो हामी आएको बाटो है। त्यो स्याफत पहाड कति अप्ठ्यारो, सबैभन्दा अप्ठ्यारो बाटो त्यही छ। पहिला पहिलाको पहाड है, मासु जोख्ने, मासु जोख्ने होइन बाजी यसमा,
धानी भन्यो
एक धार्नी जोख्ने मासु जोख्ने होइन यसमा,
200सम्म 100 800सम्म
आधी सेर पनि जोख्छ यसमा, एक सेर धार्नी बेसोली दुई सेर आधी सेर एक सेर होइन।
100।
अघि उताबाट आइयो, हामी चाहिँ दियोबाट आउँदा चाहिँ यता तलबाट आएको थियौँ, अहिले आउँदा चाहिँ उता तल्लो गाउँबाट आयौँ। त्योभन्दा चाहिँ यता अहिले चाहिँ उल्टो ब्याक गइरहेको छौँ हामी। यहाँ त मकै खन्ने बेला भइसक्यो, खनिसक्नु भयो। हामीले कहिले होइन बाजी, उम्रिँदैछ। के त के ठाउँ गरे बाजी यो?
दिएको छैन
दिदीहरूको घर न।
दिदी घरतिर
अब हामी फर्स्ट हो।
भाइ के भन्नु त 3 बजी बस्नु भन्ने 4 बजी बज्यो।
त्यस्तै हो बाजी।
बोकेर बाख्रा मऱ्यो,
ए घाँस दिन पठाएको होला नि मासतिर बाजी बज्यूहरूलाई।
के पनि भयो के पनि भनेको
हजुर ए भन्नु भएन मासतिर दिनुहुन्छ, जानेर हुनुहुन्न भनेर जानेर दिनुहुन्छ।
म क्या राम्रो छ बाबु।
मकै त यहाँ त एक हुरी खनेर भ्याइसकेको रहेछ।
ओहो
हामीले कहिले हो उम्रिने, कहिले हो खन्ने
कति राम्रो छ, उम्रिया छ।
नै, मतलब कहिले हो ठुलो हुने, कहिले हो खन्ने।
हेर त यहाँ देख, यहाँ देख,
यो चाहिँ जम्मै यतातिर चाहिँ त्यहाँ खनिरहनु भएको। यता चाहिँ पहिला पहिला मान्छे जस्तो ढुङ्गा भएर गयो कि होइन बाजी, मन्छेलुङ भनेको। अब कति वर्षपछि आइन्छ यता थाहा हुँदैन होइन बाजी, त्यही भनेर आज चाहिँ अवसर जुरेर चाहिँ आएको हो। अब बेला मौकामा हिँड्नुपर्छ, घुम्नुपर्छ।
आठ
हो आरू त यहाँ पनि रहेछ, कुहिन सुरु गरिभ्या हो। यस्तै कि यो जेठको आरू त जेठमा पानी परेपछि त होइन बाजी भराल भुरुल कुहिँदो रहेछ।
पानी पानी
अनि साउने आरू पनि त्यो साउन लाग्दा लाग्दै खायो, असारको लास्ट लास्टमा साउन लाग्दा लाग्दै खायो भने खायो होइन, पछि त ऊ भयो भने त पानी परेपछि त किरा लाग्ने रहेछ कि।
पानी परेपछि तिर लाग्छ
अब यो के गरे बाजी, यो हामीले बोकेको
आएर त होला नि के हो र लाक्वा
होइन लाकुवा आइछ। के भन्छ तपाईँकोतिर? हाततिर त्यता त्यसलाई लाकुवा भन्छ है। लाकुवा पनि रहेछ, ऊ पनि रहेछ, के गरे म पनि ए गिठा, यो उस खाले अर्को खाले गिठा हो कि होइन बाजी?
गिठा गिठा भन्नु
अघि हामी तल्लो बाटो गएको होइन गाडी लिएर, अहिले माथि यहाँ कोदो पनि कोदो सार्ने बेला भइसक्यो त्यो।
त्यो तल्लो कोदो रोप्ने बेला भएछ हौ। सखाउँदा हेर्न सखाउँदा
त्यहाँ हेर्नु न स्कुलले केटाकेटीहरूको छुट्टी भएर आएको। अरे कहाँ माथिबाट आएको छ स्कुल त, यो तलतिर छ त। स्कुलले केटाकेटीहरू आइसकेको छ, हामी बल्ल हाम्रो पनि छुट्टी भयो स्कुलले केटाकेटीसँगै। हजुर
आज ऊ पनि लागेको होइन खाएर खेती।
घन्टी नलागेको यहाँ हेर्नु न, चढ्ने उ बनाएको बाजी, चढ्नलाई सजिलो बनाएकै हो। यी चढ्नलाई यहाँ ट्याक्क टेक्यो अनि त्यहाँ टेक्यो, सजिलो बाटो, सबै चढ्न सकोस् भनेर।
खाएको नि
यही हो। यहाँबाट चाहिँ पिच उ गरेको रहेछ कि ढलाइ गरेको रहेछ होइन, ठिक हो। यो उकालोमा चाहिँ धसिन्छ उ हुन्छ भनेर होला नि गाडीहरू।
के होला।
ओके, स्कुल नानी बाबुहरू हामी के भन्छ, बल्ल त 4:30 भएको छ। यो चाहिँ यहाँको भाइरल रोड हो अरे, हामीलाई चाहिँ थाहा थिएन होइन, आएपछि बल्ल। ए दाइ त आइसकेको रहेछ गाडीमा यार, हामी मात्र रहेछ। हामी फर्स्ट भयो भनेको त, हामी सेकेन्ड रहेछ।
First second.
सेकेन्ड रहेछ। नानी बाबुहरू स्कुलबाट आइरहेको छन्। नमस्ते, को यो? अझै मम्मी खोइ हुन्छ, मम्मी त जानुभयो, हामीसित जाने हो अरे आज। जम्मा 3 क्लाससम्म रहेछ, ठिकै छ केटाकेटीलाई, गाउँले केटाकेटीहरूलाई होइन, त्यतिसम्म भए पनि कति हो कति आजभोलि। अब यहाँसम्म 3 क्लाससम्म र माथिबाट के अरे ठिकै हो, यहाँ 3सम्म भएको पनि केटाकेटीहरूलाई 3सम्म पढ्नलाई त गाउँबाट बाहिर जानु पर्दैन।
कान्छी दिदी।
त्यतैबाट जानुभएछ दिदी होइन, ठिकै भयो, नानीलाई त्यहीबाट पठाइदिएको, भेट्नुभयो। ल ल लाग्यौँ हामी त अब। यहाँ आइसक्यो 3 क्लाससम्म पढ्ने। नाली बनाएको रहेछ त।
इसे देमाङ उल चाल ग्याल के?
ए
झन् आसे आज
ए भवन बनाएको रहेछ यहाँ त यार।
भवनाल कि खाइनि भतियार छ नि उसलाई।
ओ बच्चा यो
तिमीलाई अब कलाप कलाप कुनै नाङ्गे।
उयो खाल्टो देखेछ है, एक दिन जाने हो क्या, नकराउनु न।
देखिन्छ।
ऊ यहाँबाट पूर्व खोला सुरु भयो के, यो पूर्व खोला, अनि त्यो मैले अहिले देखाएको थिएँ, त्यहाँबाट फेरि पूर्व खोला सकेर रम्बा सुरु हुन्छ।
ए पासी हुन्छ नि, भर बनाउँछ नि यसको।
भर मजाको सुरु हुन्छ स्याफत पहाड। कस्तो रमाइलो हुन्छ होइन बाजी पहाडमा हिँड्न। बिरकोट ए बिरकोट शेरका बास। ए यो यहीँ त्यता त रहेछ नि। लाकुरी माथिल्लो लाकुरी, तल्लो लाकुरी। तल टेमने जाने बाटो।
अब बन गयो। ओ
के पकाएको नानी? तरकारी पकाएको हो? भात खोइ त?
राति यता छ।
त्यो त तरकारी होला नि।
तरकारी होइन, यो भात। अझ पनि यता छ।
ए खै त माम?
ऊ
ए त्यहाँ माम पकाउनु लागेको त्यसमा? ए
एउटा देऊ न मलाई, एउटा देऊ न पामा।
कहिले भ्याउने होइन यो बाटो? भ्याउँदैन क्या यो बाटो त यार। बनाउन भर सधैँ बनाउँछ होइन, भ्याउन भर कहिले हो थाहा छैन।
ओ अब त यार दामी देखेछ त अब त उता आकाश त यत्रो यत्रो पहाड खसालेछ है, कहिले भ्याउने हो।